अलि भएन भने अलि रिदम मिलाउनु पर्यो। सधैँ मादलको तालमा कति भजन गाइराख्ने, कहिलेकाहीँ बादलको तालमा पनि भजन गाउनु पर्छ होला जस्तो लागेर मैले चाहिँ आज यो शुभ दिनको शुभ घडीमा शुभ प्रभात भन्दै भजन गाउने त स्वर गरिरहेको छु। तर चाहिँ भगवानलाई आज तिम्रो तर्फबाट बजाउन त बाजा भनेको हो, बेला बेला मन लागेला बजाउँछन्, मन नलागेला बजाउँदै बजाउँदैनन्। तिनको उफर अलि ठुलै छ, फेरि बजाउन लाग्यो भने कानै फुट्ने गरी बजाउँछन्। अलि बिस्तारै बिस्तारै तालमा बजाऊ भनेको त बजाउँदै बजाउँदैनन्, के गर्ने। भगवान खै त तालसुर मिलेन त। शम्भो कैलाशपति ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। खै त भएन त, अझै मिलेन तालसुर। तिम्रो के ताल हो, मेरो के ताल हो, केही राग ताल नमिल्दाखेरि अब भजनै गाउन मन लाग्दैन मलाई यस्तो भयो भने। डिजेवाला साउन्ड बजाउनु पर्यो क्या, अलि ठुलो गुद्रुम गुद्रुमवाला। कैसा लगा, कैसा लगा? मेरी काली कुकुर्नीले शङ्ख बजाउँछ भनेको विश्वास कसैले गर्दैन, आज लाइभ देखाइदिएको त्यही भएर। ल काली, अब चाहिँ भगवान्लाई भन कि अलिकति म्युजिक ठोक्न भन त, अलि डिजेवाला साउन्ड चाहियो, गुज्रुङ गुज्रुङवाला। त्यहाँबाट अनि भजन गाउँला भन्ने त भजन आज भजन गाउँला भन्यो, भोलि भजन गाउँला भन्यो, पर्सि भजन गाउँला भन्यो, जिन्दगी हरिओम चैट भएको थाहै छैन। हे मधुसूदन हे मनमोहन, हे मधुसूदन हे मनमोहन, हे मधुसूदन हे मनमोहन, कहाँ छौ हरि, मुरली बजाउने प्रभु तिमी कहाँ छौ। हे मधुसूदन हे मनमोहन, मुरली बजाउने प्रभु तिमी कहाँ छौ। मुरली बजाउने प्रभु तिमी कहाँ छौ। जलमा छौ कि तिमी थलमा छौ, जलमा छौ कि तिमी थलमा छौ। भन प्रभु आज भोलि कुन मण्डलमा छौ हरि, भन प्रभु आज भोलि कुन मण्डलमा छौ। मुरली बजाउने प्रभु तिमी कहाँ छौ हरि, मुरली बजाउने प्रभु तिमी कहाँ छौ। मुरली बजाउने प्रभु तिमी कहाँ छौ। फुलमा छौ कि तिमी फलमा छौ, फुलमा छौ कि तिमी फलमा छौ। भन प्रभु आज भोलि कुन मण्डलमा छौ हरि, भन तिमी आज भोलि कुन मण्डलमा छौ। क्या हो त फेरि सुन्न मात्रै लाग्ने हो, बजाउने होइन। अलिकति केही तिम्रो डिजे बज्ला र भजन गाउँला भनेको त यो त ताल सुरै मिलेन नि। राधासँग छौ कि तिमी, राधासँग छौ कि तिमी मीरासँग छौ, राधासँग छौ कि तिमी मीरासँग छौ। भन प्रभु कुन भक्तको हृदयमा छौ, भन प्रभु कुन भक्तको हृदयमा छौ। मुरली बजाउने प्रभु तिमी कहाँ छौ हरि, मुरली बजाउने प्रभु तिमी कहाँ छौ हरि, मुरली बजाउने प्रभु तिमी कहाँ छौ। ओम नमः शिवाय, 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 ओम नमः शिवाय। मुरली बजाउनेवाला तिमी कहाँ छौ? यति बेला मेरो विश्व दुख्न लाग्यो, मेरो देश दुख्न लाग्यो, मेरो गाउँघर दुख्न लाग्यो, मेरो छाती दुख्न लाग्यो, रुँदा रुँदै आँखा पोल्न लाग्यो, भोकले पेट पोल्न लाग्यो, रुँदा रुँदै आँखा पोल्न लाग्यो, भोकले पेट पोल्न लाग्यो, गरिब दुखीहरूको आत्मा पोल्न लाग्यो। लक्ष्मी माता तिमी कहाँ गएर बसेकी छौ? मुरली बजाउनेवाला तिमी कहाँ गएर बसेका छौ? मुरली त बजाइराख्या होला, आफ्नै राधालाई मात्रै सुन्ने गरी बजाए होला। हामी जस्ता गरिब गुर्दा तिम्रो अगाडि के मतलब भएर ठुला बडाले सुनका मन्दिर बनाएर तिमीलाई सुनका खराउ राखेर पूजेका होलान्, वरिपरि स्याउ अङ्गुर फलफुल राखेर चढाएका होलान्। मसँग तिमीलाई चढाउनको लागि खरानी पनि छैन, जङ्गल जाने आफ्नो क्षमता छैन, बाल्नलाई दाउरा छैन, के को खरानी बनाऊ र चढाउँ? अब तिमी पनि त पक्षपाती नै त देखियौ अन्तिममा, होइन त? पक्षपाती त तिम्रै पालाबाट पक्षपात चलिरहेको थियो। अब आज आएर मैले फेरि पक्षपातको विषयमा भन्नुपर्ने केही जरुरी नै छैन।
पानी आए त हजुरको ठुलो आउँछ होला नि मान्छे बोकिरहेको
तर अब
ठुलो झर्किने पानी आयो नि मान्छे।
यति बेला सायद करुणामय भनेर जान्दथेँ मैले त तिमीलाई, दयाको सागर भनेर जान्दथेँ। तिमी पनि पक्कै रोएको हुनुपर्छ यो देशको हालत हेरेर, यो देशका ठुलाबडाको हालत हेरेर, यो देशको सरकारको हालत हेरेर, यो देशका जनताको हालत हेरेर, यो देशका दुखी गरिबहरूको हालत हेरेर। भक्तहरू त गए घाँस काट्न, कोही बातै भएन। भक्तहरूको भक्ति त यो संसार बचाउनको लागि मात्रै हो। यहाँ केही पाम्ला, केही चाहिँ नाम कमाम्ला भनेर होइन। यहाँ कसैलाई यहाँ मलाई मीराबाई बन्नु पनि छैन, प्रहलाद बन्नु पनि छैन, हनुमान बन्नु पनि छैन। बस मेरो देशमा सुख छाओस्, शान्ति छाओस्, सबै निरोगी होउन्। मेरो देशमा मात्रै नभइकन म बस्ने सारा यो पृथ्वीभरिमा, यो पृथ्वीमा मात्रै नभएर यो सम्पूर्ण ब्रह्माण्डमै कतै पनि दुःख भन्ने वस्तु नै नरहोस्। त्यो त मेरो चाहना पो हो त। तिम्रो चाहना भएको भए त तिमीले त के पो गर्थ्यौ? अलिअलि नबुझेर पनि बुझेको जस्तो गर्छौ, बुझेर पनि नबुझेको जस्तो गर्छौ, कहिलेकाहीँ फेरि जवाफ दिएको जस्तो गर्छौ, बोलेको जस्तो गर्छौ। तिम्रो लीला प्रभु मैले बुझ्न यो जीवनमा पनि सकुला जस्तो त लागेन। प्रत्यक्ष भएर पनि अप्रत्यक्ष छौ, अप्रत्यक्ष भएर पनि कसैले पत्ता लगाउन नसक्ने भएर पनि फेरि झलझली अगाडि नै छौ। म देखाउँ कसरी, बुझाउँ कसरी, चिनाउँ कसरी, कसैलाई महसुस गराइदिउँ कसरी? चटपटे जस्तो भइदिए भए छिटो छिटो बनाएर चाहिँ मुखमा कोचाइदिन हुन्थ्यो, ल यस्तो हुन्छ भनेर देखाइदिने थिएँ। तिम्रो कुनै रूपै छैन, कुनै रङ्गै छैन। अनि फेरि के को लीला गर्दैछौ त? तपस्या त गर्ने हो त नि, कति गर्ने हो? भूखे भजन होएन नन्दलाला, लैजा तेरे काठीके माला। भोको पेटले न ज्ञान हुन्छ न भजन हुन्छ। दिनभरि चाहिँ कुर्चीमाथि घुम्ने, कुर्चीमाथि बसेर भुक्ने कुकुरहरूलाई भन त, भोकै बसेर 2-4 दिन व्रत बसेर भुक त गएर कतिको ताकत आउँदो रहेछ भन्न पर्यो। रोग दुःख बनाउँछौ तिम्रै सृष्टि, तर कस्तो खालको बनाउँछौ त्यो, जसको निशाना चाहिँ गरिब, दुखी, अशक्त, रोगी, पीडित, तिनीहरूलाई चाहिँ निशाना ताकी ताकी माओवादीले हान्या झैँ गरेर मारिराखेको छ।
त्यो दिनभरि कुकुर भुकाइ गरेर बैठक बस्छन्, आखिर निष्कर्ष कुनै जनताको हितमा निकाल्दै निकाल्दैनन्। त्यो हुल, त्यो भिड, ठुला बडाको भिडमा घुसेन, त्यहाँ जाऊ त त्यहाँ गएर निशानै लाउनु पर्दैन, जौनालाई पट्काइदिए नि हुन्छ। कोरोना देवी तिम्रो जय होस्। अस्तिको चन्द्रग्रहणको दिन मेरो गाउँमा एकजना व्यक्तिले एउटा ढुङ्गा भेटाएको छ। त्यही ढुङ्गा ल्याएर यहाँ मन्दिरमा चढाएको छ। यही मन्दिरमा राखेका छौँ हामीले, पूजा गरिराखेका छौँ। त्यो ढुङ्गा देवी हो भन्छ के अरे त्यो मान्छेले, खै सपनामा मलाई देवी हुँ भनेर भन्यो भन्छ। पूजापाठ गर, यसको पूजापाठ गरेपछि धुप धुवार गरेपछि तँलाई कल्याण होला, नत्र भने सब भस्म हुन्छ, सर्वनाश हुन्छ भनेको छ भनेर ल्याएर बिहानै राति नै ल्याएर नुहाइ धुवाइ गरेर ल्याएर मन्दिरमा राखेर गएको छ मेरो गाउँको एकजना व्यक्तिले। त्यसको नाम कोरोना देवी राखेका छौँ हामीले, पूजा गरेका छौँ, मस्ती गरेका छौँ। खुसी छन् कि अथवा दुखी छन् कि, ईश्वरको लीला। अब कुनै चाहिँ महाकालीकै रूप लिएर हिँडेको जस्तो छ, तर चाहिँ महाकालीले त राक्षसहरूलाई पो मार्थिन् के अरे, दुष्टहरूलाई, दुश्मनहरूलाई, धेरैजनालाई सताउनेहरूलाई, कंसहरूलाई, रावणहरू जस्ता पापीहरूलाई मार्ने काम गर्थिन्, ठुला ठुला राक्षसहरूलाई मार्ने काम गर्थिन्। अब साना भुसुना जनतालाई मार्दै हिँड्ने त अब यिनी पनि कालिका पनि दिमाग बिग्रिएकी कालिका हुन सक्छिन्। कबाटै कोरोना, कबाटै कालिका, अब के हो के हो, लीला बुझ्न गाह्रो छ। अब जहाँ हुनुहुन्छ, जस्तो जसरी हुनुहुन्छ सबैजना आफ्नो आफ्नो ठाउँमा सुरक्षित रहनुहोला, आफू बच्नुहोला, अरूलाई पनि बचाउनुहोला। विश्वास अन्धविश्वास आफ्नो ठाउँमा छ। विश्वासले यो संसार बाँचेको छ, विश्वासमा यो संसार अडिएको छ, विश्वासले चलेको छ। विश्वास भनेको जीव जगतमा विश्वास भनेको के चिज हो भन्दाखेरि पृथ्वीमा जसरी ग्राभिटेसनल फोर्स भन्ने गुरुत्व आकर्षण शक्ति छ, त्यसै गरेर जीवहरूमा विश्वास भन्ने एउटा गुरुत्व आकर्षण बल छ।
हजुर नमस्कार।
जय होस्। पृथ्वीको गुरुत्व आकर्षण बल भए जस्तै गरिकन जीवहरूको एक प्रकारको बल, जिउने बल, बाँच्ने बल भनेको विश्वास हो। विश्वासम फलदायकम भन्छ। विश्वासले फल दिन्छ। त्यो राम्रै फल दिन्छ भन्ने मात्रै कुरा छैन, विश्वासले नराम्रो फल पनि दिन सक्छ। कसरी भन्दाखेरि नराम्रो कुरामा विश्वास गर्यो भने नराम्रै फल दिन्छ, राम्रो कुरामा विश्वास गर्यो भने राम्रै फल दिन्छ। राम्रो नेतालाई विश्वास गर्यो भने राम्रै परिणाम ल्याउँछ, नराम्रो नेतालाई विश्वास गर्यो भने नराम्रै परिणाम ल्याउँछ। तर त्यहाँ त विश्वास नगरिन्जेल त सुखै छैन त भगवान। विश्वासम फलदायकम, विश्वास फलदायी हुन्छ। ढुङ्गैमाथि पनि हामीले विश्वास गर्दाखेरि विजय प्राप्त गरेको घटना नेपालमा कैयौँ छन्। कत्रा कत्रा लडाइँ अङ्ग्रेजहरूसँग लड्दाखेरि पनि कालीलाई बोका चढाएर चाहिँ खुकुरी उद्याएर गोरखनाथलाई पूजा गरेर गइएको छ लड्नु। किन त्यस्तो गर्नु परेको त भन्दा विश्वास हो। जति नै भगवान छैनन् भगवान छैनन् भनेर चिच्याए पनि ऊ हाम्रो प्रचण्ड साहबजीहरू पनि पशुपतिनाथमा गएर घोप्टे मुन्टे परेको हामीले देखे हो। विश्वास भनेको प्रत्येक जीवको आत्माको छाया हो। आत्माको छाया हुँदैन भन्छन् नि, आत्माको छाया हुन्छ, देखिँदैन। विश्वास भनेको देखिने चिज होइन, महसुस हुने चिज हो। आजलाई यति। ओम नमः शिवाय। आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। सामाजिक दूरी, मुखमा मास्क, मुखेलो, मुखमा मुखेलो लगाउने, जे पायो त्यही बोल्ने मुखलाई, जता पायो त्यतै जे भेटायो त्यही खाने मुखलाई तैँले व्रत गरिस् भनेर भगवान्ले मुखेलो लगा भनेको, त्यो मास्क लगाउने भनेको। अनि जता पायो त्यतै जसलाई पायो उसलाई छुँदै नमस्ते गर्दै हात खुट्टा मिलाउँदै गुट गर्दै हिँड्ने बेला छैन। अनि अर्को कुरा, अन्तिम कुरा भन्छु, यो अब कुनै सरकार सम्बन्धी व्यक्तिहरूले मेरो यो भिडियो हेर्नुभयो भने तुरुन्तै लकडाउनको खुलेको घोषणा गर्नुहोस्। अब तपाईँहरूको बाले पनि रोक्न सक्दैन, जे गर्छ गर्छ, भगवान्ले गर्छ। लाग्यो लाग्यो, जो जो बाँच्छन् बाँच्छन्, जो जो मर्छन् मर्छन्, भगवान्ले लगाएको चाल्नु हो। अब जनता अब विस्फोट हुनेवाला छन्। भोलि बिहान अप्ठ्यारो पर्ला, फेरि भोलि बिहान अप्ठ्यारो पर्ला, तुरुन्तै खोलिदिए हुन्छ। तपाईँहरूले रोकेर यहाँ के रोकिया छ र? केही पनि रोकिएकै छैन। ऊ आफ्नो स्पिडमा चलिराखेकै छ। अब मान्छेलाई भोकै राखेर कतिजनाले आत्महत्या गरे हिसाब किताब गर्नु है। भोलि बिहान मैले पनि आत्महत्या गर्न सक्छु, मलाई पनि त्यस्तै पीडा भएको हुनसक्छ। होस गर्नु, तुरुन्तै लकडाउन खोल। त्यही एमसिसी, तेरो एमसिसी भत्किन्छ भनेर डरले यहाँ लकडाउन चाहिँ नगरिराख। तेरो एमसिसी तैँले तेलमा फुराएर खान्छस् कि उमालेर खान्छस् कि मोमो बनाएर खान्छस्, तैँ खाएस्, तर चाहिँ लकडाउन खोलेर हेर्न तेरो एमसिसीलाई के गराउँछन् जनताले। लकडाउन खोलेर मात्रै हेर, त्यहाँ चारजना गएर उफ्रिएका छन्, पानीका फोराले हानेछस्, केले हानेछस्, गोली नै हान्न, पुरै सिपाही लगाएर गोली हाने पनि सारा सिपाहीलाई पनि जित्ने जनता छन्, त्यति धेरै छन्। सरकारका जनता कति छन्, सिपाही कति छन् तिमीहरूसँग? सिङ्गल टु सिङ्गल लड्ने हो भने सक्दैनौ तिमीले लड्न। चारजना मात्रै त्यहाँ उफ्रिएर चिच्चाएर हुनेवाला केही पनि छैन। साथीहरूलाई पनि मैले त्यो भन्न चाहन्छु, प्रभुहरू भगवानहरू, चारजना मात्रै गएर नउफ्रियो, एमसिसी चाहिँदैन, फलानु चाहिँदैन, हलानु चाहिँदैन भनेर उफ्रिएर हुनेवाला छैन चारजनाले। पहिला यो लकडाउन तोड्ने व्यवस्था गर, पहिला लकडाउन तोड छिटो। लकडाउन तोडेपछि जनता बल्ल उत्रिन्छ अनि मैदानमा बल्ल थाहा पाउँछ सरकारले। अहिले त त्यसले त चारजनालाई त हामी दमन गरिदिन्छौँ भनेको छ त, दमन गरिरहेछ, डेली दमन गरिरहेछ। लकडाउन तोड त पहिला, लकडाउन तोड्नुपर्छ। अब भोकै बस्न सकिन्न बाबा यो। पहिला लकडाउन तोडौँ, त्यसपछि जनता जान्छन्। कोरोना लागे लाग्छ, जेसुकै लागे लाग्छ, कोरोना लागेर मात्रै मरिन्छ भन्ने छैन, त्यसै पनि मरिराखेकै हो। हिजो ऊ जुम्लामा कोरोनाबाट बच्न भनेर हिँडेको गाडी गएर ठासियो कर्णालीमा, 8जना फोक्ला फुक्लुक भइगयो त्यहीँ, 6जनाको लासै भेटिया छैन, 2जना पुग्लुकै मरिसके, कतिजना घाइते छन्। के त्यो कोरोनाले मारे हो? जाजरकोटमा चाहिँ 6जना मान्छेले ढुङ्गाले थिची थिची मारिदिए, त्यो पनि कोरोनाले गर्दाखेरि थिच्या हो। यहाँ मर्नको लागि र मार्नको लागि केही चाहिँदैन। कोरोना आफै तयार भएर आज सरकार किन त्यसको पछि पछि साथ दिइराखेको छ उल्टो जनतालाई मार्नको लागि? तुरुन्तै लकडाउन खोल, तुरुन्तै, नत्र त भस्म होलास्। अब तेरो मैले त्यहाँ पोस्ट पनि गरेको छु, भोक बम हो त्यसको नाम, भोक बम। भोक बम फुट्यो भने लकडाउन त कहाँ पुग्छ पुग्छ, जनताले भोक बम फुटाल्यो भने सरकारै ध्वस्त हुनेछ तेरो, केही केही नाम निशाना नरहेर। त्यो 19 दिने आन्दोलन थियो नि यो, के हो गणतन्त्र ल्याउनको लागि, त्यस्ता बाजी आन्दोलन त मच्छर हुन्छ यो आन्दोलनको लागि। यो भोक बम फुटेर चाहिँ लकडाउन तोड्नुभन्दा अगाडि लकडाउन खुल्यो भन्दै जनता जे गरेर खान्छन् खान्छन्, जो जो बाँच्छन् बाँच्छन्। तिमीहरूलाई त कोरोना मरिगए लाग्दै लाग्दैन, तिमीहरू बाटामा कोरोना जानै सक्दैन। जाने भने गरिबकै घर त हो, आइसकेको छ। हामी स्वागत गर्छौँ फुलमाला लगाएर कोरोनालाई, तर भोकै बस्न सकिन्न है भगवान, कुरा बुझिराख। ल ओम नमः शिवाय। मैले केही गल्ती फाल्टु बोले भएपछि माफ गर्नु होला।